नमस्कार, म डाक्टर तिलक श्रेष्ठ। यो चोभारको विषयमा एउटा सानो मेरो मन्तव्य दिन चाहन्छु। त्यसमा दुईवटा पाटो छ, एउटा जियोलोजी हाइड्रोलोजी अनि अर्को चाहिँ हाम्रो संस्कृति, दुईवटा पाटो छन्। अब जियोलोजी हाइड्रोलोजी कुरा गर्ने भए जो हाम्रो काठमाडौँ भ्यालीका जति पनि पानी छन् त्यो चोभार गएर निस्कने हो। त्यो निस्कने बेलामा पानी धेरै परे तापनि त्यो गर्जले चाहिँ रोक्दैन। त्यो गर्ज पातलो साँघुरो भएर पानी नगएको होइन। हद्दो भएदेखि त्यहाँको पानी 1-2 फिट माथिबाट आउँछन्, त्यसले भन्दा बढ्दा कुरा प्रब्लम पर्दैन। त्यो भएको हुनाले गर्ज नारो भएको हुनाले पानी बग्न सकेको भन्ने कुरा बिल्कुल झुटा कुरा हो। अर्को कुरा के भन्दाखेरि कहिलेकाहीँ ठुल्ठुलो बल्डहरू खसेर ब्लक हुन सक्छन्। त्यो भएदेखि त्यो ब्लक त्यो बल्डर मात्र निकाले पनि हुन्छन्, अरू केही गर्नु पर्दैन। यदि चाहिँ बल्डर ठुल्ठुलो भयो भनेदेखि कहिलेकाहीँ त्यो पाल पारेर डाइनामाइट राखेर पड्काएर पनि त्यो टुक्रा पार्न सकिन्छन्। त्यसो गर्ने बेलामा के होस गर्नुपर्छ भनेपछि हाम्रा दायाँ बायाँ जुन त्यो गढ छ नि त्यसमा चाहिँ धक्का नपरोस्। यो चाहिँ टेक्निकल इन्जिनियरको कुरा आयो। भन्दाखेरि त्यो ठुल्ठुलो ब्लक छ भनेदेखि त्यो पाल पारेर दायाँमा राखेर फर्काउने, तर यस्तो नहोस् कि दायाँ बायाँ धक्का नपरोस्, त्यो भएको त्यो गर्यो। अब साँच्चै जियोलोजी हाइड्रोलोजीको चाहिँ साँच्चैको प्रब्लम भनेको चोभार गर्ज होइन। के भन्दाखेरि पहिले काठमाडौँ भ्याली बनेको मैदान खेत मात्र थियो, घर ठाउँ ठाउँमा थिए। अब सबै ठाउँमा घर बनाएपछि के भयो भनेदेखि आकाशमा जुन पानी आउँछ त्यो भित्र नगएर सर्फेसबाटै बग्यो। That's problem. त्यो भएको हुनाले पानी परेको टाइममा धेरै पानी सर्फेसमा बग्यो, भित्र जान पाएन। अब भित्र गएपछि अन्डरग्राउन्ड वाटर जान्छन्, अनि त्यहाँबाट हामी इनारबाट पानी झिक्ने हो। अब भित्र गएर के आउँछ भन्दाखेरि त्यो इनार पनि सुक्दै जान्छन् र बाढीको पनि भेल आउने बेलामा चाहिँ धेरै आउँछ, पछि फेरि पानी नआएको बेलामा पानी आउँदैनन्। त्यसको लागि हामीले के गर्नु, यो चाहिँ सब इम्पोर्टेन्ट कुरा के भन्दाखेरि घर बनाउने बेलामा जति आफ्नो जग्गा छ त्यो पुरा सिमेन्ट नराख्ने, बिचबिचमा चाहिँ पाल राखेर पानी आएको जमिन आकाशबाट आएको चाहिँ वर्षा चाहिँ त्यहाँ भित्र जाने राख्ने। त्यो ठाउँमा चाहिँ सिमेन्ट नराखेपछि अनि त्यो ठाउँमा चाहिँ रुख पनि रोप्ने। भनेपछि ठाउँ ठाउँमा पाल पाल पालेर रुख रोपियो अनि वर्षाको पानी भित्र जाने ठाउँ पायो नि। त्यो भएपछि भेल भएर जाने पनि कम हुन्छन्, ग्राउन्ड वाटर पनि रिचार्ज हुन्छन्। यो चाहिँ मेन कुरा यही हो, अरू दायाँमा हेर्नु पर्दैन। अब अर्को पाटो हाम्रो संस्कृतिको कुरा हो। अब हाम्रो मिथ के छ भन्दाखेरि त्यहाँ चाहिँ मञ्जुश्रीले चोभार काटे, भगवान् श्रीकृष्णले चाहिँ त्यो काटेर चाहिँ पानी बगाए भन्ने जुन हाम्रो कथा वस्तु चाहिँ मिथक छ, त्यो भनेको साइन्टिफिक कुरा होइन, तर त्यो हाम्रो कल्चर, हाम्रो सिभिलाइजेसन, हाम्रो संस्कृतिसँग सम्बन्धित कुरा हो। त्यो भएको हुनाले त्यहाँ जे पनि गरिन्छन् त्यसलाई धक्का पार्नु हुँदैनन्। त्यहाँ भएका मन्दिरहरू को छ भनेदेखि मेक स्योर कि मन्दिरलाई चाहिँ कुनै प्रकारको क्षति नपुगोस्, त्यो हुनै पर्छ है। अब यो अर्को पनि थपिहाल्नु एउटा सानो कुरा, हुन त यसमा चाहिँ सानो पनि नहोला। यहाँ त नेपालमा चाहिँ जसरी भए पनि हाम्रो संस्कृति एट्याक गर्ने एउटा पाटो छ। अर्को कुरा जसरी भए पनि एउटा न एउटा देखाएर अनि चाहिँ कमिसन खाने लोभ है, त्यो दुइटै कुरामा हामीले होस गर्नुपर्ने कुरा त्यहाँ हो। किनभने यो त योसँग सम्बन्धित नभए तापनि आजको नेपालको चाहिँ राजनैतिक जुन व्यवस्था चलिरहेको छ यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यसमा चाहिँ हामीले होस गर्नुपर्ने कुरा हो कि हाम्रो संस्कृति मास्ने, जबरजस्ती मास्ने र पैसाको लोभमा यहाँ पनि बिगाऱ्यो त्यहाँ पनि बिगाऱ्यो, अनि चाहिँ त्यसबाट चाहिँ बनाउने चाहिँ नाउँमा कमिसन खाने। अब अझको कुरा गरौँ न, हाम्रो चाहिँ बजेट करिब 20 खरब रह्यो होइन, रेभेन्यू कहाँबाट आउँछ 13-14 खरब आउला, अलिक बिचको 6 खरब के हुन्छ ऋण लिने, ऋण कसरी तिर्ने? तपाईँले चाहिँ ऋण नलिनु होइन, पाइ हुन मिल्छ, तर ऋण कसरी तिर्ने, कहाँबाट लिने, के को लागि भन्नु त के छ त, के पनि छैन त होइन। खालि के हो भन्दाखेरि यो सबै कुरा अब असारको बजेट भन्दाखेरि पनि त 11 महिना के पनि नगर्ने, अनि असार आएपछि तपाईँ भगाभग बाटो बनाउने जस्ता, अनि बेलजु चाहिँ तपाईँ खरबौँ खरब पैसा बेलजु लु के भयो, यस्तो बेवकुफ काम गर्न दिनु हुँदैन। भएको हुनाले अहिलेको जुन पोलिटिकल सिस्टम छ त्यो कुरा हामीले चाहिँ सकेसम्म चाँडै निकालेर नयाँ नै ल्याउनु पर्ने हुन्छ। धन्यवाद, thank you, नमस्कार।